ॐ जय जय काली जय जय गोरख। आज हामीहरूले हिमवत्खण्ड अन्तर्गत अध्याय 41 को पाठ पारायण गर्दैछौँ। देवी र दैत्यमा युद्ध, चण्डमुण्ड रक्तबीज अनि शुम्भ र निशुम्भ आदिको देवीद्वारा वध गरिएको र देवताहरूद्वारा देवीको स्तुति गरिएको अनि त्यसपछि देवताहरूले स्वर्गहरू पाएको विषयवस्तुमा छ। कुमारजी आज्ञा गर्नुहुन्छ, शुम्भले कुश भएको पहाडको शिखरमा एक्लै सीमामा बसेकी अति उज्जवल तथा दिव्य स्वरूप भएकी ती देवीलाई देख्यो। शुम्भ दैत्य असुर अर्थात् राक्षस विनाशिनी देवीलाई देखेर देवी भएको ठाउँमा छिटो छिटो आएर बलिया चण्डमुण्ड नोकरहरूलाई त्यहाँ अरायो कि शुम्भ भन्दछ, हे चण्डमुण्ड, अति दर्पवती ती देवीलाई नागपासले बाँधेर डर देखाउँदै छिटो छिटो लिएर आइजाऊ। हे निशुम्भ, हे रक्तबीज, ओ सेनासहित कालकेय हो, तिमीहरू तिनको नजिकै जाऊ र अनि म पनि आउँछु। कुमारजी आज्ञा गर्नुहुन्छ। त्यसको आज्ञा पाएर उसका फौजहरूले वरिपरि उच्च स्वरले बाजा ढोल बजाउँदै ती देवीलाई जाइलागे। त्यसपछि चण्डमुण्ड नाम गरेका दैत्यले पनि देवीमाथि तुरुन्तै उनको नगिचै गएर बलपूर्वक सर्पको पासो फाले। त्यस बेलामा देवीले नागपासो फ्याँक्ने दैत्यलाई देखेर रिसले डरलाग्दो मूर्ति प्रकट गरी मुख र आँखा राता राता बनाउनुभयो। त्यसै बीचमा देवीको शरीरबाट घमण्डी दैत्यहरूलाई मार्न आफ्ना आफ्ना शस्त्रहरू लिएर अष्टमातृका प्रकट भए अनि दैत्य मार्न तम्सेका ब्राह्मी आदि देवीहरूलाई देखेर चण्डमुण्ड र अरू राक्षसहरूलाई शुम्भ निशुम्भले ताँदोमा बाण चढाएर लड्न पठाए। लडाइँमा देवी मातृकाहरूमाथि उसले बाण वर्षायो। त्यसै बेला अरू दैत्यहरूले पनि बाजा बजाउँदै बाण वर्षाए अनि दसैँ दिशाहरू अँध्यारो भए। फेरि बाण वर्षनाले कृष्ण पक्षको रात जस्तै दिशाहरू देखि हेर संसारमा कोलाहल मचियो। त्यसपछि सबै मातृकाहरूले दैत्यको चेष्टा देखेर तेजिला सूर्यास्तहरूले दसैँ दिशा उज्यालो पारेर बाण वृष्टि गर्नुभयो अनि सबै लोकलाई भय दिने मातृका र दैत्यको बीचमा आपसमा जित्ने इच्छाले अति कठोर द्वन्द्व भयो। 10 करोड रथले युक्त अरू सैन्यहरूलाई साथ लिएर बलिया रथमा चढेका चण्डमुण्डले त्यहाँ फेरि धावा गरेर देवीहरूलाई बाण वर्षाए। शस्त्र अस्त्र अरू आग्नेय वारुण आदि वस्त्र समेतले तथा सबै लोक अन्धकार पार्ने मायाजाली अस्त्रहरूले पनि एकसाथ पटक पटक बारम्बार देवीहरूमाथि हमला गरेर दैत्य सेनाले मातृकालाई लक्ष्य गरी गर्जेर नाचे। अनि त्यहाँ हात्ती घोडाहरू गर्जेको रथको पाङ्ग्राको बाजाहरूको र सिंह र सिपाहीहरूको डरलाग्दो कोलाहल शब्द भयो। त्यसपछि ब्राह्मी आदि आठै मातृकाहरूले अत्यन्त क्रोधले भरिएका आफ्ना शस्त्र तथा अस्त्रहरूद्वारा दैत्यका फौजहरूलाई धमाधम मार्नुभयो। त्यसपछि शुम्भ निशुम्भ र रक्तबीज दैत्यले आफ्ना धेरै करोड रथले युक्त सेनाहरूलाई यसरी मार्न लागेको देखेर थुप्रो बाण वर्षाउँदै मातृकाहरूतर्फ धावा गरी जाइलाग्यो। त्यसपछि अनि प्रेतमा चढेकी वाहन सहित चामुण्डा देवीले उफ्रँदै आएर युद्धमा धेरै दैत्यहरूलाई तरबारले काट्नुभयो अनि डरलाग्दो मुख गरी चामुण्डाले चण्ड र मुण्डलाई मार्नुभयो। रथलाई रथैले धक्क्याएर रथ चढ्ने दैत्यलाई मार्नुभयो। त्यसपछि घोडा तथा रथ चढ्ने दैत्य र करोडौँ सिपाहीहरूलाई दुई हातले पक्रेर मुखमा हाल्नुभयो। बैलमा चढेकी माहेश्वरीले त्रिशूल र चक्रद्वारा तुरुन्तै करोडौँ दैत्यलाई मार्नुभयो। मयूरमा चढेकी कौमारीले पनि बारम्बार शक्ति प्रहार गरेर वाहन सहित 100 करोड दैत्यलाई मार्नुभयो। हात्तीमा चढेकी वज्र लिएकी इन्द्राणीले बारम्बार वज्र प्रहार गरी युद्धमा 100 करोड दैत्यलाई मार्नुभयो। राँगोमा चढेकी बाराहीले बारम्बार मुख जोतेर तथा चक्र चलाएर 60 करोड दैत्यहरूलाई मार्नुभयो। त्यसपछि सिंहमा चढेकी नारसिंही अथवा नृसिंह स्वरूपिणीले चक्रद्वारा बाँकी रहेका सबै 50 करोड दैत्यहरूलाई मार्नुभयो। हे अगस्त्यजी, चण्डमुण्ड र अरू दैत्यहरूलाई मारेको देखेर ठुलो दैत्य रक्तबीज अत्यन्त रिसाएर आफ्ना फौजहरूलाई धिक्कार्दै मातृकातिर जाइलाग्यो अनि रथबाट लडाइँको निम्ति भूमिमा ओर्ल्यो। त्यसपछि फेरि दैत्यहरूले सिंहनाद गर्दै बाजा बजाउँदै मातृकाहरूको साथ युद्ध गरे। कानसम्म ताँदो खिची बेग्ला बेग्लै हजारौँ बाण चलाएर रक्तबीजले अत्यन्त छिटोसँग मातृकाहरूलाई हान्यो। अनि त्यसपछि सबै मातृकाहरूले पनि एकैचोटि दैत्यहरूलाई बाण वर्षाइसकेर अरू दैत्यहरूलाई छोडी चारैतिरबाट रक्तबीजहरूलाई बाण वर्षाउनु भयो। हे अगस्त्यजी, त्यसपछि रक्तबीजको शरीरबाट रगतको धारा बग्यो। त्यस बेलामा रक्तबीज वसन्त ऋतुमा पलास जस्तै सुहायो।
जति त्यसको शरीरबाट रगतका थोपा खसे हे मुने, त्यति नै धुलोका कणहरूबाट पैदा भएका दैत्यहरू जन्मे। हतियारधारी रक्तबाट जन्मेका ती दैत्यहरूले एकसाथ मिली लडाइँ गरे। मातृकाले तिनीहरूलाई पनि बारम्बार शस्त्र अस्त्रहरूले मार्नुभयो। फेरि हजारौँ करोड रक्तबीज दैत्यहरू पैदा भएर एकसाथ मिली परस्परमा फेरि ठुलो लडाइँ गरे। हे मुने, यसरी रक्तका कणहरूबाट पैदा भएका दैत्यले संसार ढाकी आफूलाई समेत दुःख दिएकाले अत्यन्त भयभीत भई दैत्य मार्नेको निम्ति केही उपाय नभएकाले मातृकाहरू युद्धभूमि छोडेर छिटोसँग देवीको नगिजमा पुग्नुभयो। हे घटोद्भव मुनि, यसरी युद्धभूमिबाट भागी आएका मातृकागणलाई देखेर देवीले तुरुन्त चामुण्डालाई भन्नुभयो। देवी आज्ञा गर्नुहुन्छ, हे चामुण्डे, तिमीले तुरुन्त चारै दिशा पृथ्वीलाई ढाकेर आफ्नो जिब्रो फैलाऊ र रगत खाऊ। यस्तो काममा विलम्ब गर्नु ठिक छैन। यो लडाइँमा जति दैत्यहरू लड्नेछन् तिनीहरूलाई म अवश्य मार्नेछु। तिमीले पनि पछारिएका दैत्यहरूको सबै रगत पिऊ। यति गरेपछि सबै दैत्य नासिनेछन्। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्यजी। त्यसपछि देवीको आज्ञा पाएर चामुण्डाले युद्धभूमि पृथ्वी तलमा व्याप्त भई जिब्रो फैलाउनुभयो। त्यसपछि दैत्यहरूसँग मातृकाहरूको ठुलो युद्ध पैदा भएको र रक्तबीजहरूलाई मातृकाले चारैतिरबाट शस्त्रले मार्नुभयो। दुःख पीडा नाश गर्ने दुर्गा देवीले पनि रक्तबीजलाई तुरन्त मार्नुभयो। रक्तबीजको घाउबाट झरेका रगतहरूलाई चामुण्डाले सबै निस्सप पिउनुभयो। लडाइँको विचारमा रगत भएको त्यसलाई देखेर देवीले खड्गद्वारा रक्तबीजको घाँटी काट्नुभयो। अनि देवीले रक्तबीजहरू मारेको देखेर तमसेर लडाइँका सिपाहीहरूका बीचमा हाहाकार मचियो। अनि त्यस ठाउँमा सबै देवताहरूलाई त्रास गर्ने श्रेष्ठ रक्तबीज दैत्य मारिए। पछि पुल भत्कनाले समुद्र झैँ बाँकी सैन्य पनि दश दिशा लागे। अति बलियो निशुम्भ पनि तुरुन्तै मूर्छा पर्यो। केही बेरपछि त्यहीँबाट रथ चढेर तुरुन्त देवीपट्टि जाइ लाग्यो। अनि निशुम्भले सबै मातृकाहरूलाई बेग्ला बेग्लै र देवीलाई पनि ताकेर चारैतिरबाट हजारौँ तिखा बाणले हिर्कायो। त्यसपछि रथमा बसेको निशुम्भलाई देवीले छातीमा बाण हान्नुभयो र अनि त्यो दैत्य रथबाट भुइँमा खस्यो र रणमैदानबाट बारम्बार स्वाँ स्वाँ गर्दै उठेर निशुम्भले मातृकाहरूलाई लखेट्दै देवीलाई तरबारले हान्यो। अनि देवीले त्यसलाई देखेर 100 सूर्य जतिकै तेजिलो तिखो धार भएको तरबारले त्यसको घाँटी काट्नुभयो। त्यो दैत्य भुइँमा लडेर मर्यो। त्यसलाई देखेर दैत्यहरूले फेरि एकट्ठा भएर देवीको पिछा गरी बाणहरूले फुर्तीसँग हाने। देवीले पनि तरबारद्वारा पाउदेखि शिरसम्म छरिएका दैत्यका बाणहरूलाई दुई दुई टुक्रा पारिदिनुभयो। ती सबै टुक्रा वरिपरि भुइँमा छरिएर फेरि कहीँ कहीँ शरीर काटिएका दैत्यहरू रसातलबाट उठी आएर राम्रा कपडा र डोरीहरूले आफ्नो शरीरमा काप्रो बाँधी आएर लड्न थाले। कहीँ कहीँ घाँटी काटिएका टाउको नभएका दैत्यहरूले अरूको टाउको ल्याएर घाँटीमा बाँधेर हातमा खड्ग लिई फेरि पृथ्वीमा लड्न थाले। त्यसपछि फेरि दुर्गा देवीले लडाका ती दैत्यहरू हात हतियारसहित हातलाई वज्रले रुखहरूलाई जस्तै मालाले तुरन्त काटिदिनुभयो। जरा काटेको रुख झैँ तिनीहरूको हात पनि पृथ्वीमा खसेको देवी शुम्भ दैत्यले हडबड साथ देवीलाई भन्यो। शुम्भ भन्दछ, हे अति घमण्डनी देवी, भुसुना जस्ता दैत्यहरूलाई अर्काको बलको सहायता लिई लडाइँ गरी मारेर यहाँ सेखी नगर। स्वास्नी मानिसको साथमा म जस्ताले कसरी लडाइँ गर्नु? मलाई लोकले बारम्बार धिक्कार्नेछ। यदि तिमीले मलाई मार्यौ अथवा मैले तिमीलाई मारे भने पनि हे मानिनी, यस लोकमा हुने लोकनिन्दा श्रेष्ठ छैन। लोकले स्त्रीद्वारा मारिएको मलाई धिक्कार्नेछन्। मैले तिमीलाई मारे पनि लोकमा मेरै निन्दा हुनेछ। हे मानिनी, लोकले निन्दा त वस्तु वा स्तुति जेसुकै गरून् तापनि तिम्रो साथमा म लड्नेछु, विरुद्ध कुरा हेर्दिन। भाइ र मन्त्रीहरू मारिनाले भएको तिमीसँगको वैरभावको उद्धार गर्नेछु, बाँधेर तिमीलाई लिएर आउनेछु अथवा शङ्का भए ममा युद्धमा तिमीलाई स्त्री जाति भए पनि मार्नेछु। दुर्गा देवी भन्नुहुन्छ, हे महामूर्ख दैत्य, धेरै गफाक्छस्, तेरो बल आज देखाइदिन्छु, किनकि सुरहरू धेरै भगवात बोल्दैनन्। हे मूर्ख, मलाई केवल यो स्वास्नी मान्छेको शरीर मात्र भएको तैँले नठान। यसै शरीरद्वारा समयमा सबैलाई मार्दछु र सृष्टि पनि गर्दछु। हे मूर्ख, यी सबै अष्टमातृका पनि मेरै अंश हुन्, अरू होइनन् र ती सबैलाई अहिले मेरै स्वरूपमा खिचेर यो लडाइँमा पक्का पनि तँलाई मार्नेछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे बुद्धिमान अगस्त्यजी। त्यसपछि ती सबै ब्राह्मी, माहेश्वरी आदि मातृकाहरू पहिले जसरी प्रकट भएका थिए त्यसै गरी सबै लोकले हेर्दा हेर्दै देवीको शरीरमा बिलाए। त्यसपछि फेरि सबै लोकलाई भय गर्ने परस्परमा जित्न खोज्ने देवी र शुम्भको बीचमा ठुलो युद्ध भयो। त्यसपछि शुम्भले धनुमा बाण चढाएर बाणको वृष्टि गर्यो। त्यसै बेला कृष्ण पक्षको रात जस्तै आकाश देखियो। दिशाका अधिष्ठात्री सबै देवताहरू दिशामा नदेखिने भए। प्रलय कालमा रुद्रको क्रोधबाट लोकहरूको संहार भए जस्तै जगत शून्य देखियो। त्यसपछि देवी प्रकट भएर दैत्यका बाणहरूलाई वायव्यास्त्र र सूर्य सम्बन्धी बाणहरूले दसैँ दिशा चम्काउँदै वरिपरि शुम्भ दैत्यको छातीमा तिखा बाणहरूले देवीले हिर्काउनु भयो र 100 बाणले सारथीलाई र 100 100 बाणले घोडाहरूलाई हान्नुभयो। अनि देवीको बाणले मोर्चा परी दुःख पाएको शुम्भ दैत्यले झोकिएर तुरुन्तै देवीलाई बाँध्न नागपास फ्याँक्यो। त्यसपछि तीखो जिब्रो भएको नागपासले बलियो सँग बाँधी रथबाट तुरुन्त ओह्रालेर आकाशमा लग्यो। देवीले नागपासद्वारा आफूलाई बाँधी आकाशमा ल्याउन लागेको शुम्भलाई देखेर उत्तिनैखेर तरबारले पासो काट्नुभयो र ती दुईमा दिव्य लोकलाई डर दिने खालको शस्त्र अस्त्रको हानाहानले निराधार आकाशमा बारम्बार युद्ध भयो। दिव्य 100 वर्षसम्म परस्पर जित्ने इच्छाले मुखामुखी पिटापिट गरी मल्ल युद्ध पनि गरे। त्यसपछि देवीले त्रिशूलद्वारा शुम्भको छाती चिरिदिएर आकाशबाट त्यसलाई 400 कोस पर पृथ्वीमा खसालिदिनुभयो। पहाड वन जङ्गलसहित सबै पृथ्वीलाई कम्पाउँदै नोकरसहित शुम्भ दैत्य मरेर पातालमा पुग्यो। बाँकी बचेका दैत्यहरूलाई सिंहले नङ्ग्राले तथा पन्जाले धुलो पिठो पारी पुच्छरले हिर्काएका केही दैत्य पनि पातालतिर लागे। त्यसपछि पहाडको टाकुराबाट काकभुसुण्डी चिरञ्जीवी काग ओर्लेर पृथ्वीमा लडे पडेका दैत्यका लासहरूलाई खाएर एकस्थ झिन्। त्यसपछि कुनै कालमा देवीको शस्त्र अस्त्र लाग्नाले पवित्र शरीर भएर सबै मरेका दैत्यहरू तिनै देवीमा लीन भए। त्यसपछि गन्धर्वसहित सिद्ध ऋषि मुनि र देवताहरू खुसी भएर पहाडको गुफाबाट निस्की देवी भएका ठाउँमा आएर त्यसपछि सीमामा बसेकी देवीलाई परिक्रमा गरी देवताहरूले हात जोडी शिरमा राखेर भक्तिपूर्वक स्तुति गरे। देवताहरू भन्दछन्, स्तुति गर्दछन्, प्रणव ओमकार स्वरूप भएकी मातृका देवीलाई बारम्बार नमस्कार छ। सबैको आत्मस्वरूप भएकी मात्रा तत्त्व तपाईँलाई नमस्कार छ। सबैको बुद्धिमा स्थित आत्मस्वरूपलाई नमस्कार छ। हृदयमा बुद्धि स्वरूपले रहेकी चित्त प्रकाश चेतन स्वरूप तपाईँलाई नमस्कार छ। अभिमान स्वरूप भएकी सुख स्वरूपलाई नमस्कार छ। आनन्द रूप भएकी मोक्ष रूपिणी तपाईँलाई नमस्कार छ। ज्ञान स्वरूप भएकी प्रज्ञा बुद्धिलाई ज्ञान तथा अज्ञान स्वरूप तपाईँलाई नमस्कार छ। विवेक भएकी कल्याण गर्ने चैतन्य स्वरूप तपाईँलाई नमस्कार छ। अनि हे देवी महादेवीलाई नमस्कार छ। मङ्गललाई नमस्कार छ। मङ्गलालाई नमस्कार छ। पाप हर्ने देवी कात्यायनी र कलाधात्रीलाई नमस्कार छ। लोकलाई आनन्द गर्ने तथा सबै पाप हर्ने र दैत्यलाई द्रोह गर्ने हे देवी माया तथा लोकधात्री तपाईँलाई नमस्कार छ। हे देवी डरलाग्दा दैत्यका बल पराक्रमबाट जसरी हामीलाई छिटै दैत्य नासी रक्षा गर्नुभयो त्यस्तै तपाईँलाई बारम्बार नमस्कार छ। फेरि डरलाग्दो शुम्भ दैत्यबाट दानव मारी स्थान भ्रष्ट भएका हाम्रो जसरी रक्षा गर्नुभयो यस्तै परम दयालु देवीलाई बार बार नमस्कार छ। देवी आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूले भक्तिपूर्वक अनि शरीर मन वचन लगाएर आफ्नो उद्धार गर्ने हेतुले भनिएका स्तुतिले म अत्यन्तै प्रसन्न छु। हे देवता हो, तिमीहरू सुखपूर्वक खुसी भएर आफ्नो स्थानमा जाऊ, शत्रुबाट डररहित भएर स्वर्गको राज्य भोग गर। कुमारजी आज्ञा गर्नुहुन्छ। हर्षले गदगद भएका देवताहरूले गिरिजा देवीलाई पृथ्वीमा अष्टाङ्ग दण्डवत गरी स्वर्गलोकमा प्रस्थान गर्दा भए। त्यसपछि देवीले दैत्यहरूलाई मारी देवताहरूलाई स्वर्गमा पठाई कौशिकी नदीको ईशान भागको पर्वतमा आफू पनि जानुभयो। अनि शत्रुरहित ब्रह्माजी सहित देवताहरू सरासर स्वर्गमा गएर देवीको कृपाले त्यहाँ खुसी साथ धेरै कालसम्म राज्य गरे। इति श्री स्कन्द पुराण अन्तर्गत हिमवत खण्डको 41औं अध्याय सम्पूर्ण भयो।